सिन्डिकेटको समाप्ति कहिले हुन्छ कमरेड?
काण्डको छानबिन कहाँ गयो सरकार?
कतिजना ठेकदारलाई कारवाही गर्नुभयो गृहमन्त्रीज्यू?
रोजगारको सिर्जना, जनतालाई सुविधा अनि समृद्धिका कुरा त प्रत्येक नेताले गरे झैँ लाग्थ्यो। नमस्कार, म श्रीराम स्वागत गर्न चाहन्छु आजको यस भिडियो एपिसोडमा। विषयवस्तुमा जानुभन्दा पहिला म सबैलाई आग्रह गर्न चाहन्छु एकपटक कि मेरो फेसबुक पेजलाई लाइक गर्नुहोस्, युट्युबमा गएर रेड बटनलाई दबाएर मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। झनै आभारी हुन्छु यदि भिडियोलाई सब्सक्राइब गरिदिनु भयो भने। राम्रैसँग थाहा छ हाम्रो बोली बिग्ने ठाउँ छैन, तर मुखमा टेप लगाएर आँखा बन्द गरेर कान थुनेर बस्न पनि सकिँदैन। यो पनि थाहा छ रिस क्रोध कमजोरीको चिन्ह हो र अरूका कमजोरीहरू देखाउन धेरै सजिलो छ, तर देशको व्यथिति देख्दा टुलु टुलु हेरेर मात्र बस्नु पर्दा पनि कहिलेकाहीँ शरीरमा रगत उम्लिएर आउँछ। माफ गर्नुहोस्, यो भाषा प्रयोग गर्नका लागि बिल्कुल शोभा दिइरहेको छैन। टिभी, मोबाइल समाचारहरू हेर्नु पनि राम्रो होइन, किनकि यसले हाम्रो सन्तुष्टि लुट्ने गर्छ। तर बलात्कार अनि हत्या, बलात्कार अनि हत्या जस्ता घटनाहरू दैनिक रूपमा हाम्रो बन्द आँखाका अगाडि आइरहने गर्छन्। हामी कहाँ छौँ? कहाँ छ न्यायालय? कहाँ छ प्रशासन? कहाँ छ प्रहरी? प्रहरी प्रमुख हुनु पूर्व सर्वेन्द्र खनाललाई हिरो माने जनताले, तर आज तिनै जनता प्रश्न गरिरहेका छन् कि सर्वेन्द्र खनाल अझै बहालमा छन् र? प्रहरी प्रमुखको दर्जा बिचरा यति भारी भएछ कि न बोल्नका लागि आवाज आउँछ, न हिजोको हिरोपन्थी, न एक्सनका लागि निर्देशन। म यहाँभन्दा बढी बोल्न चाहदिनँ सर्वेन्द्र सर। यो सरकार बन्दै गर्दा जनताका अभिलाषाहरू यति धेरै बढेका थिए कि अन्त ती अभिलाषाहरू एउटा कुखुरा पालेको पनि कर तिर्नुपर्ने बाध्यतासम्म आइपुग्दा तपाईँ राजनैतिक झोले नबनुन्जेल देशमा नै नअटाउने स्थिति देखिँदै गर्दा देशमा लोकतन्त्र होइन लुटतन्त्रको शासन चलेको हामी प्रष्ट रूपमा महसुस गर्न सक्छौँ। देशमा नै बसेर तपाईँ चोरी, डकैती, लुटपाट, भ्रष्टाचार र बलात्कार गर्नु भएन भने तपाईँको नागरिकता नै खारेज हुन्छ भन्ने मान्यता बन्न थाल्यो मान्छेहरूमा। नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनुको के कुरा, बरु एउटा यस्तो नमुना देश बन्यो जहाँ जसलाई जे गर्न पनि अनुमति छ। एउटा यस्तो जङ्गल जुन जङ्गलमा सबैभन्दा शक्तिशाली जनावरले अरूलाई जे गर्न पनि पाउने। अरे न्यायालयका न्यायमूर्ति हो, यो किनबेचको व्यापार कहिलेसम्म गर्नुहुन्छ? कहिलेकाहीँ ती पीडितहरूको स्थानमा आफूलाई उभ्याएर न्याय माग्न थाल्नुहोस् त कति पीडा हुँदो रहेछ। अनि यी सब चिजहरूको रिमोट हातमा लिएका नेताहरू जब जनताका अगाडि जानुहुन्छ, अन्य नेता तथा पार्टीहरूलाई उपदेशको भाषण दिनुहुन्छ, जनतालाई झुक्क्याउन पाइँदैन, लोकतन्त्रको खिल्ली उडाउन पाइँदैन। हामी जनताका सेवक हौँ, जनता हाम्रा भगवान हुन्, उपहास गर्नुको पनि एउटा हद हुन्छ नि। आजसम्म एउटा यस्तो नेता भेट्न पाइएन जसले जनतालाई नझुक्क्याएको होस्। समाजमा राम्रो छवि बनाएका व्यक्तिहरू पनि जब राजनैतिक मैदानमा छिरेर त्यही खोलाको पानी पिउन थाल्छन्, उनीहरूको नसा नसामा भ्रष्टाचारको रगत बग्न थाल्छ। दुई चार दिन दुई चारजना नमचिने पिङको 100 झड्का बनेर हिरो बनेको क्लाइमेक्सहरू मिडियाहरूमा छपछप्ती भए, तर उनका निर्देशकहरूले उनीहरूको हिरोपन्थीको त्यो रोल कट गरिदिएपछि माछो माछो भएको थियो। सरकार आफू चाहिँ पाखण्डपूर्ण व्यवहार गर्ने, ऐयासी र भ्रष्ट जीवनयापन गर्ने, चिल्ला र महँगा गाडी चढ्ने, अनि गरिब किसानले पालेको एउटा कुखुरो, बाख्रा, भैँसी, पुरानो घर, पुरानो साइकल, यहाँसम्म पुल तर्दै गर्दासम्मको कर उठाएर यो सामन्तवादी सरकार पूर्व पदाधिकारीहरूलाई जसले बहालमा छँदा अकुत सम्पत्ति कमाएर आफ्ना सन्तानलाई विदेशमा सेटल गराए, उनीहरूका लागि करिब मासिक 2 लाखसम्म घर भाडा। प्रत्येक जिल्लाबाट चुनिएर आएका सांसदले यो हेक्का राख्न जरुरी छ कि छैन? देशमा कति प्रतिशत जनसङ्ख्या खुल्ला आकाशमुनि चुहुने घरमुनि बसेका छन्, अनि उनीहरूका लागि गाडी र पेट्रोलको इन्धनको सुविधा, खर खजाना बिग्रिए करिब 25,000सम्म मर्मतको सुविधा, के उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरिएको छ यी सुविधा दिनको लागि? यो सरकारको विरुद्धमा उभिएर देशमा सुशासन त हामी दिन्छौँ, समृद्धि हामी दिन्छौँ भनेर पावर देखाइरहेका केही व्यक्ति तथा शक्तिहरूलाई म निर्दयी भाषामा यो भन्न चाहन्छु कि सिधा सादा जनताका अगाडि आफ्नो पावर देखाएर तपाईँहरू के साबित गर्न चाहनुहुन्छ? मजदुरहरूले गरी खाने मजदुरका गाडी जलाउने होइन, यी भ्रष्टाचारीहरूको घरमा गएर कुकर बम पड्काउनुहोस्, घुस खाएर करोडौँ लुट्ने लुटेराहरूमाथि लाठी बर्साउनुहोस्, कानुनलाई हातमा लिएर सिधा सादामाथि लाठी बर्साउने अनि भ्रष्ट नेताहरूको वफादार बनेर वर्दीको दुरुपयोग गर्ने भ्रष्ट व्यक्तिहरूका हात गोडा भाँचिदिनुहोस्, घुस खाने बलात्कार गर्ने नरपिचासहरूको हात गोडा काटेर भाँचेर प्रहरीलाई बुझाउनुहोस्। हुन त प्रहरीले न्याय दिन्छ भन्नु 2-4 दिनमा देश सिङ्गापुर बन्छ भन्ने आशा राख्नु जस्तै हो। सक्नुहुन्छ भने यस्ता भ्रष्ट व्यक्तिहरूलाई उनकै कुर्चीबाट लखेटेर जनताको हिरो बनेर देशमा शासन चलाउनुहोस्, किनकि आज जनता प्रत्येक नेपाली एउटा यस्तै सिङ्गम जङ्गबहादुरको खोजी गरिरहेका छन्। असम्भव भन्ने कुरा केही पनि छैन, साथ म दिन्छु।
साथ म दिन्छु।
साथ म दिन्छु।
म साथ दिन्छु।
साथ म दिन्छु।
साथ म दिन्छु।
साथ हामी दिन्छौँ।